शिक्षा आवश्यक छ है हामीलाई आज। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, निष्पक्षताको प्रतीक र जहाजले जस्तै निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल, समयको महत्त्व बुझाउन बस्नुभएको समयपालक र प्रतिस्पर्धाको मैदानमा को भन्दा को के कम भनी विजयको माला पहिरिने अभिलाषा लिएर यहाँसम्म आउनुभएको प्रतिस्पर्धी मित्रहरू र यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन आउनुभएको आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। म श्री मेलकटेश्वर माध्यमिक विद्यालयकी कक्षा 9मा अध्ययन छात्रा सुनम कँडेलको तर्फबाट न्यानो अभिवादन, नमस्कार। आज मिति 2081 साल 11 महिना 2 गतेका दिन यस वडाको आयोजनामा भइरहेको वक्तृत्व कलामा मलाई पनि यहाँ आफ्नो भनाइ राख्न दिनुभएकोमा म यस वडाप्रति आभार व्यक्त गर्न चाहन्छु। अब म ढिलो नगरी आफ्नो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। अध्यक्ष महोदय, जीवनलाई सही मार्गमा डोर्याउनका लागि हासिल गरिने ज्ञानलाई शिक्षा भनिन्छ। शिक्षाले असल बानीको निर्माण गर्छ। यसले मानिसभित्र लुकेर रहेको क्षमतालाई बाहिर निकाल्ने काम गर्छ। असल शिक्षा सिकाउने शिक्षा व्यवहारिक हुन्छ। व्यवहारिक शिक्षा प्रविधिमा आधारित हुन्छ। अध्यक्ष महोदय, आजको युग विज्ञान र प्रविधिको युग हो। विज्ञानका क्षेत्रमा अहिले अलि कति अगाडि बढेकै कारणले हामी मानव सभ्य ढुङ्गे युगबाट निस्केर आजको समृद्ध युगमा रूपान्तरित भएको हो। भनिन्छ नि, हातमा सिप भएका मानिसहरूलाई कहिल्यै कामको खाँचो पर्दैन र उसले आर्थिक अभावको पनि सामना गर्नु पर्दैन। प्राविधिक शिक्षा यस्तो शिक्षा हो जुन शिक्षा हासिल गरेको व्यक्ति सक्षम र आत्मनिर्भर बन्छ। आज हाम्रो देशको मुलुकलाई पनि प्राविधिक शिक्षाको अत्यन्तै खाँचो छ। आज प्राविधिक शिक्षाको कमी भएकै कारणले हाम्रा देशका शिक्षित युवाहरू पनि बेरोजगारको शिकार भएर विदेश पलायन हुनु परेको दुःखद र यथार्थ दुःखद र तितो सत्य पनि हाम्रो राष्ट्रले भोगिरहेको छ। नेपाल जस्तो विकासोन्मुख देशमा पनि प्राविधिक शिक्षालयहरूको अझै पनि पर्याप्त मात्रामा छैन। प्राविधिक शिक्षा युगको माग हो भने नेपाल जस्तो देशको लागि विकासको पहिलो शर्त हुन सक्छ। सभाध्यक्ष महोदय, जसरी आकाशमा उडिरहेको चरा देखेर मानिसहरूले हवाई जहाज बनाउने मस्तिष्कमा अहिलेको हाम्रो विद्यालयले अलि थेक्न सकिएन कि? हुन त हिजोसम्म पनि हिँडेरै काम चलेको थियो, तर अहिले हामी किन गाडी कुर्छौँ? जसरी हामी सिद्धान्तमा सिकाइएको पौडी कहिले पनि विद्यार्थीले सिक्न सक्दैनन्, त्यसरी नै अहिले प्राविधिक शिक्षाको कारणले हाम्रो देश विकसित हुन सकेको छैन। हाम्रो देशलाई पनि अहिले प्राविधिक शिक्षाको अत्यन्तै खाँचो परेको छ। यदि हाम्रो देशका मानिसहरूले प्राविधिक शिक्षा पाएको थियो भने हामी यहीँ पनि केही काम गरेर यहीँ पनि बस्न सक्थ्यौँ। हामीले किन विदेशमा गएर चर्को घाममा किन कम आम्दानीमै बस्नु पर्थ्यो र हाम्रो देशमा पनि केही काम गर्न उनीहरूमा केही चेतना आउन सक्थ्यो कि भन्ने मेरो भनाइहरू रहेका छन्। आज प्राविधिक शिक्षा भएको भए हामीमा विभिन्न आफ्नै देशमा पनि केही ठुलो कुनै काम ठुलोबाट नभए पनि सानोबाट सुरुवात गरेर ठुलोसम्म पुगाउन सक्ने हुन्थ्यो। जसरी पहिलेका ढुङ्गे युगका मानिसहरू जङ्गलमा बस्थे, जङ्गलका कन्दमूलहरू खान्थे भने रुखका बोक्राहरू लगाउँथे, तर अहिलेका मानिसहरू कपडा र महँगा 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 सामग्रीहरू लाउने भएका छन्। त्यसैले म भन्न चाहन्छु, हाम्रो देशलाई पनि अहिले प्राविधिक शिक्षाको यति खाँचो छ। यदि प्राविधिक शिक्षा भएन भने हाम्रो देशमा अझै केही विकास हुन सक्दैन र हाम्रो देशको समुन्न व्यक्ति होस् या समुन्न कुनै रोजगार पाउने मानिसलाई होस्, अहिले यो प्राविधिक शिक्षा छ, प्राविधिक शिक्षाको अत्यन्तै जरुरी छ भन्दै म आफ्ना तितामिता शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद मेलकटेश्वर माविकी छात्रा सुनम कँडाल।